हेलो साथीहरू, जाउँ। हेलो साथीहरू, हामी चाहिँ अहिले भिडियो स्टार्ट गर्दैछु। लसो फ्याफुल्ला, नमस्ते, गुड मर्निङ भन्न चाहन्छु है साथीहरू। बिहानको माहौल छ, हामी चाहिँ यसरी जाँदैछु बिहान बिहानै काठमाडौँ जाँदैछु है साथीहरू। ल हेर्न सक्नुहुन्छ बिहानको सनराइज हेर्नु, सनराइज सरी सनसेट, सनसेट भनेको सनराइज भनेछ।
सनसेट भन्दा दामी।
यस्तो छ साथीहरू, बाटो हेर्न सक्नुहुन्छ। यो कुन बाटो भनेर तपाईँहरूले भन्नुहोला है त। ल हामी चाहिँ अगाडि बढ्दैछु। चिसो छ तर इन्जोय गर्दै जाँदैछु साथीहरू। मेरो चाहिँ ड्राइभर हुनुहुन्छ आफ्नै अर्धाङ्गिनी जीवनसाथी भन्ने कि के भन्ने, मेरो बुढिया, मेरो लाइफ पार्टनर, ऊ चाहिँ मेरो ड्राइभर छ र म चाहिँ पछाडि यसरी प्यासेन्जरको रूपमा पठाउ गरेर अहिले काठमाडौँ जाँदैछु साथीहरू। पठाउ खोइ 5000 भनिरहेछ त्रिशुलीबाट काठमाडौँ जानलाई। साथीहरू के गर्ने, यस्तै छ। ल सनसेट हेर्न सक्नुहुनेछ। बिहानीको माहौल एकदम स्वच्छ, सुन्दर, सफा वेदर छ अहिले बिहानको माहौल। अब हामीहरू केही समयपछि माथि बिच बाटो पुगेपछि हामीहरू तपाईँलाई खाजा खाने ठाउँ पनि देखाउनेछु। अहिले चाहिँ हामी नुवाकोट त्रिशुली गङ्गटे छहरे हुँदै हामी चाहिँ अहिले उकालो लाग्दैछु, टोखा बाटोबाट जाँदैछु है त साथीहरू। हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस् साथीहरू, तपाईँहरू इन्जोय गर्नुहोला बाटो हेरेर वरिपरिको दृश्यहरू हेर्न सक्नुहुन्छ। म धेरै बोल्न चाहन्न र बाटोमा जे जे मैले भेट्छ त्यो तपाईँहरूलाई देखाउँदै जानेछु है त साथीहरू। ल अहिलेको लागि तपाईँहरू दृश्य हेर्दै जान सक्नुहुनेछ। म अब केही बोल्दिनँ किनभने जाडोको माहौल छ है त साथीहरू। ल यहाँ अगाडि चाहिँ दुईटा आइजर कार बाइकहरू आउँदैछ साथीहरू। जङ्गलै जङ्गल छ साथीहरू, हेर्न सक्नुहुन्छ। मेरो चाहिँ ड्राइभर भन्ने कि राइडर भन्ने अहिले लगभग 4 पुरा भएर 5 वर्ष भयो। अब चाहिँ एक्सपिरियन्स भएको जस्तो छ मेरो ड्राइभर पनि, अब त्यही भएर ढुक्क छ। हामी चाहिँ पालै पालोसँग ड्राइभ गर्छु, एकजना थाकेपछि अर्को, त्यही गरी क्रमबद्धमा अलि लामो लङ यात्राहरू हिँड्दाखेरि चाहिँ हामी त्यही गर्छु साथीहरू। र हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी यो कुनामा भित्तामा आइपुग्यो। यहाँ चाहिँ अब घाम देख्न पाउँदैन किनभने यो चाहिँ जङ्गलभित्र छ नि त साथीहरू। हेर्न सक्नुहुनेछ, यस्तो छ माथि जङ्गलै जङ्गल। कस्तो देखिरहेछ भन्नु होला साथीहरू, दामी छ नि होइन? ल ठिक छ, ठिक छ। यहाँ जङ्गलमा साथीहरू यसरी बसिरहनु भएको छ।
कहाँ हो?
के करायो हाम्रो हो?
उस के अरे स्ट्यान्ड कुदो रहेछ क्या।
टिभी गाडी काठमाडौँबाट आइरहेछ साथीहरू। तानिया भोले सुजी मुई
ए
जर्की आन्या प्लान
बाहिर
याम साइड रोक्दिन्छ आज बुझाइन्छ त फराकिलो ग्यामले।
अनि गोले
ल साथीहरू, आहा सनसेट। ल साथीहरू, अहिलेको लागि स्टे ट्युन भन्न चाहन्छु। कन्टिन्यू भिडियो बनाउँदा पनि अलिकति गाह्रै हुन्छ नि त, आफ्नो शरीरको पनि ख्याल राख्नुपर्ने हुन्छ, क्यामेरा पनि समाउनु पर्ने हुन्छ, त्यही भएर है त साथीहरू। खै अब क्यामेरा अर्को के अरे गोप्रो भन्ने के भन्ने त्यो मसँग छैन, मैले चाहिँ मोबाइलबाटै बनाइरहेको छु भिडियोहरू चाहिँ, जति पनि भिडियोहरू हालिरहेको छु मोबाइलबाटै बनाउँछु साथीहरू। त्यही भएर म चाहिँ बिचबिचमा तपाईँहरूलाई देखाउँदै जानेछु। अहिलेको लागि चाहिँ तपाईँहरूलाई म स्टे ट्युन भन्न चाहन्छु है त साथीहरू। ल अब फेरि हामी बिचबिचमा भेट्दै गरौँला। ल साथीहरू, फेरि म आइपुगेँ है त बिचमा तपाईँहरूलाई यहाँ चाहिँ अलिकति बाटो युनिक टाइपको देखेर म तपाईँहरूलाई बाटो देखाउनको लागि आएको है त साथीहरू। ओ my God, यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ एकदम जाडो छ साथीहरू यो कुनामा त चिसो छ। त्यही भएर मलाई यो बाटोको केही दृश्यहरू लिन मन लागेर म फेरि बिच बाटोमा आएको छु साथीहरू। हरन भयो। यहाँ चाहिँ होटेल रेस्टुरेन्ट रहेछ साथीहरू, के हो ढलान घर एग्रो रिसोर्ट भनेको छ। ल फेरि घाम आयो, वा क्रस फायर आयो। हाम्रो कालेले यस्तै यस्तै टाइपको बाइक खोजिरहेछ। यस्तै छ साथीहरू, त्यहाँ पनि भिडियो बनाउँदै आइरहेको रहेछ। ल साथीहरू, सनराइज, खालि सनराइज भन्छु म चाहिँ,
सनसेट नै
सनसेट भन्नु खालि सनराइज। साथीहरू कसलाई थाहा छ यो भाइरल बाटो? धेरै जसो यो टिकटकमा सबैजनाले भिडियो बनाएर हाल्दै गरेको हुन्छ। यहाँ चाहिँ काम गर्दै रहेछ, बाटो बनाउँदै रहेछ है साथीहरू। ल हेर्न सक्नुहुनेछ।
मजा।
ल साथीहरू, यो कसले चिन्नुहुन्छ भन्नु होला। यो बाटो चाहिँ एकदम टिकटकमा भाइरल छ है साथीहरू। मैले पनि दोहोरै तेह्रै चौथाइ भने जस्तो हेरेको हो। यो टिकटकमा चाहिँ एकदम राम्रो बाटो। अनि यो अब खाजा खाने ठाउँ आइपुग्यो हामीहरूको चाहिँ। कहाँ खाने त नि, अब नरोक्ने? ल साथीहरू, मेरो बुढीले चाहिँ यहाँ खाजा खाने भनेको नखाने रे, घरमै खाजा खाएर आएको, भोक लागेको छैन रे। अब हामी सिधै काठमाडौँ जान्छु, ब्रेक नलिने साथीहरू। यो चाहिँ प्राय सबैजना रोकेर खाजा खाने ठाउँ हेर्न सक्नुहुनेछ। ल हेर्नु साथीहरू,
कस्तो ठाउँमा आऊ है।
बिस्तार बिस्तार बाटो सानो होला। ल साथीहरू, भ्यूहरू यस्तो छ। म चाहिँ जुमसुम केही बनाएको छैन, यत्तिकै जति मेरो क्यामेराले क्याप्चर गर्छ त्यही देखाउँदै जानेछु है साथीहरू। ल ल हेर्नुहोस्, गाउँघरको घरहरू यस्तो छ, युनिक टाइपको साथीहरू। ल हेर्नुहोस्, गाउँले घर यो कुनामा एउटा छ। ल अब यस्तो घरहरू प्राय पाउन मुस्किलै छ, त्यहाँ तलतिर पनि रहेछ कोही कोही ठाउँमा चाहिँ साथीहरू हेर्न सक्नुहुनेछ। ल अब हामी चाहिँ अब लागे अहिलेको लागि फेरि स्टे ट्युन भन्न चाहन्छु है त साथीहरू। ल मेरो गुरुजी राम्रोसँग चलाउनु होला। ल आउँदै गर्छु एकदम टर्निङको बाटो छ, त्यही भएर सेफलीसँग ड्राइभ गरेर जानुपर्ने हुन्छ है त साथीहरू। ल हेर्नुहोस् त कस्तो टर्निङ छ, पुरै सेलरोटी घुमे जस्तो न न न न न न न घुमेको छ नि त साथीहरू बाटो। ल हेर्नुहोस्, यस्तो यस्तो गाडीहरू फेरि भेट्छ बिच बिच बाटोमा साथीहरू। ल है साथीहरू, यस्तो छ गाउँहरू साथीहरू। ल काठमाडौँबाट फटाफट माइक्रो इभी गाडीहरू आइसकेको छ है त साथीहरू। ल अहिलेको लागि स्टे ट्युन। ल साथीहरू, यहाँ चाहिँ स्ट्रबेरी आइरहेको रहेछ। ल ल ल ल, अब हामी चाहिँ भरे फर्किँदाखेरि किन्छु होला। अहिले त अब काठमाडौँ जाँदैछु साथीहरू, त्यही भएर अहिले चाहिँ हामी नन स्टप जाँदैछु। ल हेर्न सक्नुहुनेछ, यो चाहिँ टोखा साइडको स्ट्रबेरी, ताजा ताजा अर्ग्यानिक स्ट्रबेरीहरू हाम्रो दिदीबहिनी दाजुभाइहरूले सेल्स गर्दै हुनुहुन्छ साथीहरू। तपाईँहरू पनि यो बाटो आउनुहुन्छ भने किनिदिनु होला, एक दुई पोका भए पनि सबैजनाले उहाँहरूलाई पनि यसो आम्दानीको स्रोत बनाउनु होला है त साथीहरू। ल हेर्नुहोस् भित्तातिर सर्स्युङको के भन्छ बुट्टाहरू। यहाँ झर्ना चाहिँ अहिले सानो रहेछ साथीहरू, पहिला ठुलो हुन्थ्यो, अहिले चाहिँ सानो रहेछ। मलाई चाहिँ किनभने फेरि आउन मन लागेको चाहिँ साथीहरू, त्यहाँ स्ट्रबेरी दिदीबहिनीहरूले बेच्दै थियो नि त दाजुभाइहरूले, अनि त्यही भएर त्यो तपाईँहरूलाई देखाउँ न भनेर मात्रै है त साथीहरू। ल अब फेरि म लागेँ, अब सबै दृश्यहरू त देखाएर साध्य पनि छैन नि त, त्यही भएर हो नि त। ल है त, ल यस्तै छ आजको नयाँ ताजा अपडेट है त साथीहरू। ल ए त्यहाँ फेरि अर्को एउटा भाइरल गाउँ आइपुग्यो, मैले चाहिँ बिचमा रोक्न खोजेको थियो, तपाईँहरूलाई म त्यो पनि देखाउने छु है त साथीहरू। ल अबको केही सेकेन्ड पछि त्यो ठाउँ पनि आउँदैछ साथीहरू है त। यहाँ हाम्रो एकजना आमा पैदल यात्रा गर्दै हुनुहुन्छ र अब हामी यो पनि भाइरल देखाएको थियो मैले यो भिडियो पनि यहाँको यो बस्तीको, मैले सुने अनुसार बुझे अनुसार यदि म गलत छैन भने साथीहरू यो गाउँलाई चाहिँ गुरुङ गाउँ भन्दो रहेछ है त। ल गुरुङ गाउँ, ल हेर्नुहोस् गुरुङ गाउँ हो कि होइन मलाई थाहा छैन, मैले पनि टिकटकमा हेरेर मात्रै भनेको। तपाईँहरूले पछि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। र मेरो युट्युब च्यानल हो गणेश तामाङ 111 है त साथीहरू। ल यहाँ चाहिँ राँगा दोहोऱ्याइरहेको रहेछ। ल कसलाई थाहा छ यो गुरुङ गाउँ हो कि होइन भनेर भन्नु होला है साथीहरू। ल यहाँ चाहिँ मुला बेच्दै हुनुहुन्छ, मुला बेच्दै हुनुहुन्छ। ल थाहा भएको मान्छेहरूले सबैले भन्न सक्नुहुन्छ यो चाहिँ गुरुङ गाउँ ल है त साथीहरू। ल अब म चाहिँ भिडियो राखौँ भनेको यो बस्ती चाहिँ पुरै देखाउँ होइन, क्याप्चर गरौँ न एकछिन। ल साथीहरू गुरुङ गाउँ यहाँ कतिपयले चाहिँ यो कुनामा रोकेर मैले भ्लगर युट्युबरहरूले यहाँ कुनामा चाहिँ खाजा खाएको पनि देखाएको थियो है त साथीहरू। ल गुरुङ भाइको खाजा घर रे। ल साथीहरू ए मैले भनेको ठिकै जस्तो छ, गुरुङ एरिया नै रहेछ है त साथीहरू। ल अब फेरि हामी यो बस्ती छोडेर अब जङ्गलभित्र प्रवेश गर्दैछु साथीहरू। अब फेरि जङ्गलको यात्रा सुरु हुँदैछ है त साथीहरू। ल अब यो जङ्गल के हेर्ने त तपाईँहरू, खोइ गोर्खामा त यहाँतिर मजाको झरनाहरू हुन्थ्यो, अहिले त यस्तो छ सुक्खायाममा होइन, आजभोलि कहाँ पाइन्छ र यस्तो होइन। ल साथीहरू ल अब हामी यस्तो चिसो ठाउँबाट फेरि यात्रा गर्दै अगाडि बढ्दैछु है त साथीहरू। ल अहिलेको लागि फेरि म स्टे ट्युन भन्न चाहन्छु, तर यहाँबाट एकचोटि गुरुङ गाउँ हेर्न सक्नुहुनेछ साथीहरू। ल है त, ल अहिले फेरि अहिलेको लागि मोबाइल एकछिनको लागि। ल साथीहरू अब चाहिँ हामी माथि आउँदैछ माथि। आज मौसम अलिकति क्लियर छैन, अनि त्यही भएर हामीले चाहिँ गणेश हिमाल लाङटाङ हिमालको भ्यू चाहिँ माउन्टेनको भ्यू त्यति देखाउन पाएन, त्यही भएर साथीहरू टाढा चाहिँ अलिकति त्यो तुवालो लाग्यो जस्तो भएर देखाउन सकेन। यो चाहिँ शिवपुरी माथि टपमा आइपुगिसक्यो, हेर्न सक्नुहुनेछ। यहाँबाट चाहिँ के हो, शिवपुरी गाउँपालिका भनेको छ। यहाँबाट चाहिँ उता के लामचौर भने अब काठमाडौँ आइपुग्न सक्नुहुनेछ केही समयपछि। ल शिवपुरीको टपमा आइपुगेको छ साथीहरू। अब हामी चाहिँ त्यहाँसम्म मात्रै भिडियो बनाउन सक्छु, त्यसपछि त्यहाँ चेकपोस्ट आउँछ र त्यसपछि हामी पछि देखाउनेछु। अहिलेको लागि ल स्टे ट्युन है त साथीहरू। अहिले चाहिँ यहाँ आर्मी चेकपोस्ट आइपुग्यो साथीहरू। ल त स्टे ट्युन है साथीहरू। अहिले चाहिँ हामी टोखा बजार आइपुगेको छ है त। ओह्रालो लागेर अब काठमाडौँ भ्यालीभित्र छिरेको छ। यो चाहिँ टोखा एरिया हो, टोखा बजार भनौँ न। ओह्रालोतिर लाग्दैछु हामीहरू। यस्तो छ, जतातताबाट मन लागि हिँडिरहेछ मान्छेहरू बाटोमा। आफ्नो ठाउँबाट हिँड्नुपर्ने खै के हो के हो बुझ्नै सकिरहेछ। आज काठमाडौँ एकदम प्रदूषित रहेछ साथीहरू, मौसम क्लियर छैन। यस्तो छ हेर्नुहोस् टाढाको भ्यूहरू, कस्तो तुवालो लाग्यो, केही देखिरहेको छैन अनुहार राम्रो वरिपरि। यो चाहिँ टोखा साइड साथीहरू, ल हेर्न सक्नुहुनेछ। म चाहिँ अलिकति तपाईँहरूलाई टोखा एरिया पनि देखाउँ भनेर है त। यस्तै छ टोखा साइड। ल साथीहरू इन्जोय गर्नु होला है। ल
यहाँ देखाउनु हाम्रो नि के काम गर्छ भन्दा।
खोइ कहाँ छ, ल एकछिन है साथीहरू फेरि। अब हामी भ्यालीभित्र आइपुगेको छ। अब चाहिँ हामी केही समयपछि मेन रोड रिङ रोड आइपुग्नेवाला छ है साथीहरू। अब चाहिँ यस्तो छ, हेर्न सक्नुहुनेछ। सिधै जाने, सिधै यिनीहरू कता कता जान्छ त्यतै जाने। हेर्न सक्नुहुनेछ म यस्तो हालतमा छु। पछाडि पनि हेर्न सक्नुहुनेछ साथीहरू। धेरै चाहिँ म देखाउन्न ल, अहिलेको लागि यति नै साथीहरू। अब भ्यालीभित्र छिरिसकेका छ हामी है त। ल साथीहरू, ल बिचबिचमा अपडेट दिँदै गरौँ ल साथीहरू। अबको केही समयपछि रिङ रोड जाँदैछौँ हामीहरू। हेर्न सक्नुहुनेछ। आज मौसम सफा छैन साथीहरू, हेर्नु पुरै धुवा धुवा छ, किन हो खै? भोलि त च्याप्प बिल्डिङमा याछ्याङ होला बन्ने यस्तो छ साथीहरू। ल हेर्नुहोस् आजको बाटो। यो अपार्टमेन्ट, यहाँको अपार्टमेन्टहरू यस्तो छ। कसैलाई चाहियो भने भन्नु होला साथीहरू। ऐतिहासिक नगरी टोखामा यात्रा गर्नु हार्दिक धन्यवाद। ल हेर्नुहोस्, यो चाहिँ अपार्टमेन्ट एरिया हो है। ल साथीहरू फेरि भेट्दै गरौँ न, अहिलेको लागि यति नै। अब हामी काठमाडौँ क्यापिटल प्लेस इन्ट्री भइसकेको छ साथीहरू। ल है त साथीहरू, राखेँ साथीहरू, ल फेरि बिचबिचमा आउँदै गर्छ है त म। ल साथीहरू, हामी चाहिँ खाना खाँदैछौँ, हेर्न सक्नुहुन्छ। खाएँ ल। मासु चिकन यस्तो छ, यता हेर्नु। ल खाएँ ल। साथीहरू, हामी चाहिँ गाडीमा बसेको छ। अहिले चाहिँ म चाहिँ भात खान छु। पछाडि पनि हेर्नु पछाडि गाडी म गएर। साथीहरू, हामी चाहिँ सोह्रखुट्टे चोक आइपुगेको छ। यसलाई चाहिँ सोह्रखुट्टे चोक भनिन्छ साथीहरू। ल साथीहरू, पछि भेटौँ ल। हामी चाहिँ सोह्रखुट्टे चोक पुग्यो अहिले है त। हेलो साथीहरू, हेर्न सक्नुहुनेछ काठमाडौँ भ्याली आजको। हामी चाहिँ घर फर्किसक्यो है साथीहरू। ल हेर्न सक्नुहुनेछ, म चाहिँ यस्तो अवस्थामा छु। मेरो चाहिँ ड्राइभर अहिले पनि मेरो मिसेस नै हुनुहुन्छ साथीहरू। ल हामी चाहिँ घर फर्केको अवस्था है साथीहरू। ल काम सक्यो, अब काठमाडौँ पस्ने कुरो भएन नि त यो चाहिँ। ल नोखा बजार एरिया है साथीहरू। ल अब चाहिँ हामी उकालो लाग्यो है साथीहरू। ल हेर्न सक्नुहुनेछ, आज चाहिँ ग्यालबलोसरमा यहाँ घुम्न आउने पर्यटकहरू व्यापक मात्रामा छ है साथीहरू। ल
यहाँ माथि
यो चाहिँ लोकल मान्छेहरू घुम्न आएछ यो हाम्रो शिवपुरी जङ्गलमाथि साथीहरू। ल ठिक ठिक। ल साथीहरू, अब हामी काठमाडौँबाट यसरी फर्किँदैछु। हाम्रो अगाडि यसरी लाइनै बाइकहरू अगाडि बढिरहेको छ र हामी पनि बढ्दैछौँ साथीहरू। ल साथीहरू, ल अब के भन्ने खोइ, अब अझै पनि स्टे ट्युन नै भन्न चाहन्छु। अब सनराइज हेर्नु होला साथीहरू। अब हामी चाहिँ दिउँसो भयो, त्यही भएर फर्किँदैछु। काठमाडौँ घुमेर आयो साथीहरू। ल साथीहरू, अरू त के भन्ने, धेरै बोल्न आउँदैन मलाई, त्यही भएर यस्तै छ। कोही ठाउँमा खाल्टाखुल्टी, धुलो, बाटोको अवस्था यस्तै हो। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस् यस्तो छ। ल ल अब अलिकति म जङ्गल एरिया पनि देखाउँदै लानेछु। माथि उकालो यस्तो छ साथीहरू, जङ्गल एरिया। ल हेर्नुहोस् साथीहरू, हरन बजाउँदै हिँड्नुहोस्। ल हेर्नुहोस् उता पुरै शिवपुरी जङ्गल साथीहरू। ल अब हामी उकालो बढ्दैछौँ। हामी चाहिँ अब काठमाडौँबाट 3 बजे हिँडेको छ साथीहरू दिउँसोको। लगभग बिच बाटोमा आराम गर्दाखेरि सायद हामी पुग्छ होला साथीहरू। 5 बजेभित्र हामी त्रिशुली नुवाकोट पुग्ने हाम्रो चाहिँ अनुमान छ। र अब चाहिँ हामी अगाडि बढ्दैछौँ साथीहरू। ल हेर्नुहोस्, कम्पिटिसन भइरहेछ, सबैजना आफ्नो ठाउँबाट यसरी हिँडिरहेछ। यता के भयो त्यो मान्छे हेर्दै थियो, केही भयो कि भन्ने हामीलाई लागिरहेछ साथीहरू। खै यस्तै छ साथीहरू। ल ल कोही आउने कोही जाने, अब यस्तै छ। ल के गर्ने, आफ्नो गन्तव्य स्थानमा पुग्नै पर्यो साथीहरू। यो चाहिँ शिवपुरीको जङ्गल है, जङ्गल हेर्नु होला साथीहरू। अब चाहिँ हामी घना जङ्गलभित्र प्रवेश भइरहेको छु साथीहरू। ल हेर्नुहोस् कसरी मान्छेहरू कति बिजी रहेछ त। ल दौडधुप छ सबैजना है त साथीहरू। ल अब खै के गर्ने तपाईँहरू भन्नु, अझै पनि अलिकति दृश्यहरू देखाउँदै जाउँ कि राखौँ भन्न चाहन्छु म, तर मलाई पनि गाह्रो छ नि त, आफू पनि सेफ हुन पर्यो, भिडियो पनि बनाउनै परिरहेको छ साथीहरू। यसरी आइरहेछ, माथिबाट टारहरू झ्याप झ्याप आउँछ, तलबाट पनि आउँछ, यस्तो छ साथीहरू। ल हेर्नुहोस् यहाँ काम गर्ने मान्छेहरू बसहरू यसरी आउँछ माथिबाट, हत हत आउँछ। अब के गर्ने, जाडो शीतल एरिया आएपछि चाहिँ चिसो, अघिसम्म गर्मी भइरहेको थियो, अब हामीलाई आइसभित्र राखे जस्तो फिल भइरहेको छ साथीहरू। हेर्नुहोस् यो ठाउँ चाहिँ एकदम काठमाडौँको एकदम आइस ठाउँ, उच्च ठाउँ है त, एकदम चिसो छ यो ठाउँ चाहिँ साथीहरू। ल हेर्न सक्नुहुनेछ। ल अगाडि पछाडिको पनि देखाउनु पर्यो। मेरो अवस्था यस्तो छ साथीहरू है त। ल मेरो गुरुजी यस्तै छ, यसरी हामी अगाडि बढिरहेको छु। ल ल साथीहरू, जङ्गल जङ्गल यस्ता छ, जङ्गल पुरै जङ्गल। ल हेर्नुहोस् साथीहरू, जङ्गल जङ्गलभित्र छ, के देखाउने मैले जङ्गल बाहेक अरू होइन त साथीहरू। ल साथीहरू, अब म तपाईँहरूलाई माथि टुप्पोमा आर्मी चेकपोस्ट छ, त्योभन्दा अलि मुनितिरसम्म चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल केही छैन, तपाईँहरूलाई म आनन्द फिल हुने गरी भिडियो बनाइरहेको छु साथीहरू, तर तपाईँहरूले अल्छी नमानिकन स्किप नगरिकन हेर्नु होला र अवश्य पनि तपाईँहरूले मलाई हौसला बढाउने काम पनि गर्नुहुनेछ भन्ने आशा छ है त साथीहरू। ल हात गलिसक्यो मेरो चाहिँ, क्यामेरा पक्र्दा पक्र्दै के गर्ने हो। ल अब हामी केही समयपछि शिवपुरीको डाँडा पुगेपछि ओह्रालो पनि झर्नेछ है त साथीहरू। ल हेर्नु शब्द छ त जङ्गल, बाघ भालुको डर छ कि साथीहरू अरूभन्दा। यस्तो छ बाटो, पुरै ठाडो उकालो। यहाँ साइडमा काम गरिरहेछ दाजुभाइहरू, साइडमा पुरै बार लाउने कार्यक्रम चलिरहेको रहेछ। उहाँहरूलाई चाहिँ एकदम सल्युट गर्नुपर्छ, किनभने तपाईँ हाम्रै सेफको लागि, सेफ्टीको लागि उहाँहरूले बाटो एकदम राम्रो बनाउँदै हुनुहुन्छ है त साथीहरू। ल ए के भन्ने हात गलिसक्यो। ल काम फटाफट चलिरहेछ, विकास भइरहेछ है साथीहरू, विकास नभएको भन्न मिल्दैन। ल हेर्नुहोस् यहाँ कसरी ल काम गर्ने मान्छेहरू टनाटन छ है साथीहरू। ल एकैचोटि भन्न साथ हुँदैन नि साथीहरू, धैर्य गर्नुपर्छ, हुँदैछ हुँदैछ। ल साथीहरू यहाँ चेकपोस्ट आयो, हेर्न सक्नुहुन्छ माथि। यहाँ चाहिँ अलाउड छैन भिडियो बनाउने, अब पछि फेरि भेट्दै गरौँ ल। अहिलेको लागि यति नै है त साथीहरू। साथीहरू फेरि मैले भिडियो स्टार्ट गरेँ। अब चाहिँ हामी राष्ट्रिय निकुञ्ज शिवपुरी यो हेर्नुहोस् साथीहरू, टुप्पोमा छ हामीहरू, डाँडामा, यस्तो डाँडामा आइपुगेको छ साथीहरू। हेर्नुहोस् यहाँ जिल्ला प्रहरी कार्यालय नुवाकोट सीमा क्षेत्र प्रारम्भ। ल साथीहरू यहाँबाट चाहिँ सूर्यचौर भन्ने ठाउँ जाने यताबाट, अब यता हामी ओह्रालो लाग्यो साथीहरू। ल ल साथीहरू, ल अब हामी लाग्यो है त साथीहरू। अब चाहिँ हामी आफ्नो गृह जिल्ला प्रवेश गरिसकेको छ नुवाकोट। र हजुरहरू सबैजनालाई हाम्रो नुवाकोट, राम्रो नुवाकोटमा welcome भन्न चाहन्छु है त साथीहरू। ल अब तपाईँहरूलाई म हल्का तलतिर चिसो चिसो ठाउँहरू देखाउँदै जानेछु। ल हेर्नुहोस् साथीहरू, यस्तो छ, हेर्नुहोस् साथी, ल कस्तो राम्रो छ। ल सल ल ल ल ल ल ल चिसो ठाउँमा मजाले स्वच्छ वातावरण, मजाको अक्सिजन लिँदै हामी जानुपर्ने हुन्छ। आइए बिस्तारै खाल्टाखुल्टी जोगाउनु होला। यहाँ हाम्रो गाडी बिग्रिया जस्तो छ, त्यही भएर रोकिया छ।
ल यो गाडीले त के अरे बनमारा कहाँ के भयो?
अब खोइ के थाहा, अब मेकानिक खोजे हो कि के हो थाहा छैन।
कहाँ बनमारी बनमासु भए के अरे
ल
मजाले के अरे खासै भएको छ।
ल साथीहरू अब हामी ओह्रालो लाग्यो। आज चाहिँ हामी बेलैमा आफ्नो घरतिर प्रस्थान गर्दैछु। अहिले तपाईँको टाइम भन्नुभयो भने लगभग 3:30 भएर छ है दिउँसोको। ल 3:30, 3:35 यस्तै भएको छ, केही छैन साथीहरू। ल हेर्न सक्नुहुनेछ। मलाई चाहिँ यस्तो सुनसान एकान्त जङ्गलको बिचमा स्वच्छ वातावरण अनि फ्रेस हावापानीसँग मलाई चाहिँ एकदम आनन्द फिल हुन्छ क्या।
कति चिसो छ है।
त्यही भएर ल अघिसम्म काठमाडौँभित्र उकुस मुकुस भइरहेको थियो, अहिले हेर्नुहोस् कस्तो मजाको छ, हेर्नुहोस् त जङ्गल माझतिर। आहा क्या आनन्द छ साथीहरू। ल अब म तपाईँहरूलाई छिटै नै यो भिडियो मेरो टिकटकतिर, फेसबुकतिर, युट्युबतिर म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ल टिकटकमा जति पनि साथीहरूले हेर्न सक्नुहुन्छ उहाँहरूले चाहिँ मेरो क्लिपहरू हेर्न सक्नुहुनेछ भिडियो। र तपाईँहरू चाहिँ ओहो यहाँ धुवा निकाल्ने, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानल हो गणेश तामाङ 111 सर्च गरेर हेर्नु होला साथीहरू। ल जङ्गल जङ्गल जङ्गलै जङ्गल। ल अब म धेरै भिडियो लिन्न साथीहरू, अब स्टे ट्युन। अब बिचबिचमा म माहौल बन्यो भने देखाउने छु, बनेन भने तपाईँहरूलाई भरे एकैचोटि मेरो घर पुगेपछि देखाउने छु साथीहरू। ल अगाडि हाम्रो बुलेट गयो। ल अहिले चाहिँ स्टे ट्युन है त साथीहरू। ल यो साथीहरू अब चाहिँ यो भाइरल ठाउँ आइपुग्यो चेकपोस्ट। यो चाहिँ भाइरल ठाउँ है साथीहरू। ल हेर्नुहोस्, हेर्नुहोस् भाइरल ठाउँ। ल हेर्नुहोस् तलतिर साथीहरू, मैले चाहिँ यो भाइरल ठाउँ देखाउनलाई हजुरहरूलाई फेरि बिच बाटोमा आउन मन लागेर आएको साथीहरू। ल अब चाहिँ हाम्रो ओह्रालो सक्न लाग्यो। अनि केही समयपछि छरे पुग्नेछौँ साथीहरू। ल यहाँ चाहिँ धुलो उड्यो ढक्क यस्तो छ हेर्नुहोस् त। बिचबिचमा अलिअलि त पाउडरहरू छर्नै पर्छ, के गर्ने। दौड्या छ दौड्या छ साथीहरू। ल ल साथीहरू दौडेको छ हामी यसरी। ल साथीहरू गाउँ यस्तै छ। कति रोड मात्रै देखाउने, बाहिर पनि हेर्नु पऱ्यो नि अलिअलि होइन, फ्रेस हुनु पऱ्यो नि। ल ओह्रालो यस्तो छ, रोटी पेले जस्तो पेलेको छ, घुमेको छ बाटो। न घुमेको छ। ल साथीहरू ल हेर्नुहोस् तलतिर खेत टनाटन छ। ल साथीहरू तलतिर खोला छ, खोला सुरु भयो। अब हाम्रो यो ओह्रालोको बाटो सक्यो। अब हामी सिधै एकछिन पख पख भनेर हरन बजाऊ। यो यता रहेछ। ल साथीहरू हाम्रो अगाडि आइजर छ एउटा। र हामी चाहिँ सेरा होइन नि, यो टोखा बजार। आमा बच्चाले धुलो उडायो। छ्या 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 छ्या। मेरो हालत ल हेर्नुहोस्, गाउँपालिका यहाँहरू स्वागत गर्नुहोस्। यो चाहिँ छरे, ल हेर्नुहोस् छरे फेन्सी। ल हेर्नुहोस् छरे बजार। यो चाहिँ अघि मैले बिहान भ्याएको थिएन देखाउनलाई साथीहरू। अब चाहिँ हामी छरे बजार प्रस्थान गर्यो साथीहरू। ल के भयो? जाउँ न जाउँ हो, यो के भइरहेछ? जाउँ न जाउँ हो, जाउँ न जाउँ। ल अब यस्तै छ छरे फाँट चाहिँ साथीहरू। ल हेर्नुहोस् अब चाहिँ सनसेट हुँदैछ साथीहरू। ल अब हामी अगाडि बढ्दैछ एरिया हेर्नुहोस्। ल साथीहरू जति देखायो नि यस्तै हो। ल अब पछि भेटौँला है त। ल यहाँ एउटा गाडी माथि आउँदैछ, केही हुँदैन। अब चाहिँ हामी लाग्यो साथीहरू नुवाकोट। नुवाकोट यस्तो छ है साथीहरू। अब यो पनि नुवाकोटै हो। ल बाटो चाहिँ यस्तो छ सिधा। अब चाहिँ तपाईँहरूलाई साथीहरू अब चाहिँ मैले मोबाइल घोप्टाएँ है। ल